अहिले झुटा शिक्षा जताततै झुटा शिक्षाहरू छन्। त्यही कारण झुटा शिक्षा हामी चिन्न सक्दैनौँ, फेरि यो झुटो शिक्षा हो भन्ने कुरा हामी चिन्न सक्दैनौँ। तर उसको केबाट चिनिन्छ भन्दाखेरि चाहिँ बाइबली सिद्धान्तभन्दा बाहिर गएर त्यसले कुरा गर्छ भने त्यसलाई हामीले चिनिहाल्नुपर्छ कि यो चाहिँ झुटो शिक्षा हो। झुटो शिक्षा भनेको मानिसहरूलाई सही शिक्षाबाट भड्काउने शिक्षा हो। यति हामी छोटो बुझौँ है। मानिसहरूलाई सही शिक्षाबाट भड्काउने जसले गर्छ नि त्यही नै झुटा शिक्षा हो। बाइबलको शिक्षामा आधारित रहेर यदि चाहिँ अरूलाई प्रचार गर्छौँ, सुसमाचार प्रचार गर्छौँ भने हामीले यो मात्रै भन्छौँ कि येशूमा विश्वास गर्नुहोस्, उद्धार र मुक्ति येशूमा बाहेक अरू कसैमा पनि छैन भनेर हामी प्रचार गर्छौँ। र अर्को कुरो के गर्छौँ भने यदि उहाँ विश्वासी हुनुहुन्छ भने तपाईँ विश्वासी हुनुहुन्छ? हो, म विश्वासी भन्नुहुन्छ भने कति महिना भयो, कति वर्ष भयो चर्च जानुभएको हामी भन्छौँ। अनि उहाँले आफ्नो सबै कुरा डिटेलली भनिसकेपछि हामी के भन्छौँ त भन्दाखेरि चाहिँ कुन चर्चमा जानुहुन्छ भन्छौँ। अनि हामी त्यसपछि उसले जवाब दिइसकेपछि हामी के भन्छौँ भन्दाखेरि चर्च नछोड्नुहोस् है, जानुहोस्, तपाईँको निम्ति म प्रार्थना गरिदिन्छु, एकदमै जानुहोस् है, चर्च चाहिँ नछोड्नुहोस्, किनकि उद्धार र मुक्ति चाहिँ येशूमा मात्रै छ। जुन ठाउँमा जानुभएको छ एकदमै सही ठाउँमा जानुभएको छ, तपाईँ निरन्तरता जानुहोस्। यो चाहिँ सही शिक्षा दिनेले मात्रै भन्छ, सही बाइबलको सिद्धान्तमा रहेको मान्छेले मात्रै यो भन्छ। जो चाहिँ बाइबलको सिद्धान्तभन्दा बाहिर गएर जसले चाहिँ शिक्षा दिन्छ, जो शिक्षामा लागेको छ भन्दा उसले चाहिँ हुँदैन, त्यहाँ जानु हुँदैन, हाम्रोमा आउनुहोस्, हाम्रोमा आउनुहोस् भन्छ। यो फेरि हाम्रोमा आउनुहोस् भन्नेहरू चाहिँ फेरि यो सही एउटा बाइबलले सिद्धान्तमा मात्र होइन, बाइबलले सिद्धान्त बाहिर बस्नेले मात्र होइन, यो बाइबलको सिद्धान्तमा रहनेहरूले पनि आफ्नो सङ्ख्या बढाउनको लागि पनि हाम्रो चर्चमा आउनुहोस् न, फल्नाको चर्चमा किन जाने भन्छ। मेरो विचारमा यो आउनुहोस् न आउनुहोस् न भन्ने पनि झुटा शिक्षा नै हो। किनभने राम्रो शिक्षा उसले बाइबलले सिद्धान्तमा रहने हो भने उसले त्यो कुरा गर्दैन। त्यही कारणले झुटा शिक्षा भनेको चाहिँ यस्तो हो, सही सिद्धान्तमा हिँडिरहेको मान्छेहरूलाई भड्काउने, सही शिक्षामा रहने मान्छेलाई भड्काउने काम गर्ने मान्छे नै झुटा हो। पहिलो नम्बर। बाइबली सिद्धान्तलाई गलत तरिकाले प्रचार गर्छ भने त्यही नै झुटा शिक्षा हो। जुन चाहिँ बाइबलमा जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई बाहिर गएर आफ्नै तरिकाले त्यसले चाहिँ त्यो सिद्धान्तलाई प्रयोग गर्छ भनेर सिकाउँछ भने त्यो पनि झुटा शिक्षा हो। झुटा शिक्षा कुनै पनि देश देश विदेशमा खोज्न जानु पर्दैन। झुटा शिक्षा तपाईँ र मबाट नै हुन्छ। यदि तपाईँ र मैले बाइबलको वचनलाई गलत तरिकाले यदि हामी प्रचार गरिरहेछौँ भने त्यही हो झुटा शिक्षा। त्यही कारणले गर्दा झुटा शिक्षा चाहिँ यस्तो हो, उसले बाइबलले सिद्धान्तलाई भन्दा आफ्नो सिद्धान्तलाई चाहिँ अरूलाई त्यो फलो गर्न पछ्याउन सिकाउँछ। परमेश्वरको वचनलाई होइन, यो वचनलाई होइन, तर उसको व्यक्तिगत विचारलाई प्राथमिकता दिन्छ। कोही व्यक्तिले आएर चाहिँ यो है भनेपछि त्यही विचारलाई प्राथमिकता दिन्छ। मानिसको आज्ञालाई अथवा सिद्धान्तलाई शिक्षा बनाएर सिकाउँछ तिनीहरूले, मान्छेको सिद्धान्तलाई सिकाउँछ र ख्रिस्टको साँचो परिचय र सुसमाचारलाई तिनीहरूले बिगार्ने कोसिस गर्छ। होइन, त्यस्तो होइन भन्छ। पहिलो कोरिन्थीको पुस्तक 5 अध्यायको 7 पदले के भन्छ भन्दाखेरि निस्तारको थुमा चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। हामीले किन निस्तार मान्नुपर्छ? हामीले निस्तार मान्नु पर्दैन। मत्ती 12:8 पद अनुसार प्रभु येशू ख्रिस्ट नै सबातको प्रभु हुनुहुन्छ भने हामीले सबात किन मान्नु पर्यो? सबात पनि मान्नुपर्छ भन्छ। सबात मान्न सक्दैन हामीले। सबात मान्न नसकेर, निस्तार चाड मान्न नसकेर, त्यो 10 आज्ञा मान्न नसकेर नै प्रभु येशू ख्रिस्ट आउनुभएको होइन र? हामीले पुरा गर्न नसकेको कारणले गर्दा नै प्रभु येशू ख्रिस्ट आउनुभएको होइन र? अहिले त एउटै मात्र कुरा गर्नुभएको छ प्रभु येशू ख्रिस्टले त, मलाई विश्वास गर, मेरो वचन पालना गर, स्वर्ग सिधै। मेरो वचन आज्ञा पालन गर र मलाई विश्वास गर, सिधै आऊ। त्यो भनेर जानुभयो होइन र? पहिला चाहिँ के थियो भने 10 आज्ञा पालना गर, सबात पनि मान, निस्तार चाड पनि मान, मैले जे जे भन्छ त्यो मान, अनि मात्र मेरो योग्यको हुन्छौ भन्नुभयो होइन र?
त्यो गर्न नसकेर नै प्रभु येशू ख्रीष्ट यस संसारमा चाहिँ आउनु भएर सबै कुरो प्रभु येशू ख्रीष्टले नै पालना गर्नु भएर नै उहाँ चाहिँ सबै क्रुसमा बलिदान हुनुभयो। अबदेखि सिद्धियो भन्नुभयो होइन उहाँले। त्यो जब चाहिँ प्रभु आफ्नो आत्मा चाहिँ परमेश्वरसँग समर्पित गर्दै गर्दा प्रभु अब मेरो आत्मा तपाईँको हातमा, अब निस्तारको थुमा को हुनुहुन्छ? उहाँ हुनुहुन्छ। कसरी भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ संसारका पुस्तौँ पुस्तौँदेखिको पापको दासत्वमा हामी थियौँ। जब प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि हाम्रो निस्तारको थुमा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ एकदमै निष्खोट, एउटा खोट रहित भएको थुमा हुनुहुन्छ। उहाँको पवित्र रगतद्वारा चाहिँ हामी के गर्यौँ? त्यो पापबाट वर्षौँ वर्षौँभरिको र पुस्तौँ पुस्तौँदेखिसम्मको चाहिँ पापबाट हामी पापको दासत्वबाट छुटकारा पायौँ उहाँको त्यो पवित्र रगतको कारणले गर्दा। उहाँलाई विश्वास गर्यो भने। र हामीले रीतिरिवाजमा गरेको पाप र तपाईँ र मैले पुस्तौँ पुस्तौँदेखि सर्दै आएको, तपाईँ र मेरो पुस्तौँ पुस्तौँदेखि सर्दै आएको पाप र हामीले गरेका व्यक्तिगत पाप सबैबाट चाहिँ उहाँ निस्तारको थुमा भएर क्रुसमा जानुभयो, उहाँ बलिदान हुनुभयो। र जसको हृदयमा ख्रीष्टको रगतको छाप लागिएको छ त्यसलाई नरकको मृत्युले जित्न सक्ने छैन। हालेलुया। जसको हृदयमा प्रभु येशू ख्रीष्टको रगतको छाप लगाएको छ त्यसलाई मृत्युले जित्ने छैन। जसरी चाहिँ इजरायली जातिहरूलाई चाहिँ त मृत्युको दूत आउँदै गर्दाखेरि चाहिँ जसको घरमा चाहिँ त्यो निस्तारको थुमाको रगतको छाप लगाएको थियो त्यो दिन मृत्युले जित्न सकेको थिएन, कुनै पनि हानि गर्न सकेन मृत्युले। आज तपाईँ र मेरो जीवनमा पनि ख्रीष्टको पवित्र रगत जो चाहिँ उहाँ चाहिँ निस्तारको थुमा हुनुहुन्छ, उहाँको रगत जब हाम्रो हृदयमा छाप लागेको छ नि, नरकको मृत्युले जित्न सक्दैन। हालेलुया। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। अब हामीलाई निस्तार चाड के को आवश्यक? हामीलाई आवश्यक छ निस्तार चाडको आवश्यक छ? मानिसको पुत्र सबातको प्रभु हो भने सबात मान्न हामीलाई आवश्यक छ? किन हाम्रो प्रभु सबातको प्रभु हुनुहुन्छ, हामीलाई सबातको आवश्यक छैन। हाम्रो प्रभु निस्तारको थुमा हुनुहुन्छ, हामीलाई निस्तारको आवश्यक छैन। हामीलाई सब थोक गर्नुहुने उहाँ हुनुहुन्छ। प्रभु तपाईँले भन्नुभएको वचन म पालना गर्न कोसिस गर्छु, तपाईँको इच्छा भयो भने तपाईँको राज्यमा मलाई कहिले नबिर्सिनुहोस्। यति भने पुग्दैन। हालेलुया। यही हो पवित्र बलि, तपाईँको ओठबाट निस्किनुपर्छ। यही हो पवित्र बलि। तपाईँको इच्छा भयो भने तपाईँको राज्यमा मलाई सम्झिनुहोस्, मलाई नबिर्सिनुहोस्। यति भन्दा के भन्नु पर्यो हाम्रो प्रभुलाई? हामी धर्म कर्मले स्वर्ग जाँदैनौँ, निस्तार चाडले स्वर्ग जाँदैनौँ, सबातले स्वर्ग जाँदैनौँ। तर उनीहरूले भन्छ सबातले स्वर्ग जान्छ, निस्तार चाडले स्वर्ग जान्छ। यो त सब मान्छेको विचारलाई पछ्याएको। येशू नाममा मात्रै बप्तिस्मा दिनुपर्छ भन्छ। हामी के गर्छौँ? पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिन्छ। यो येशू नाममा बप्तिस्मा दिने भनेको चाहिँ के हो भन्दाखेरि मान्छेको विचार हो। पढ्नुहोस् त मत्ती 28 को हामीलाई चाहिँ 18 देखि 20 पदले के भन्दो रहेछ? प्रभु येशू ख्रीष्टले जाऊ सुसमाचार प्रचार गर, मेरो नाउँमा बप्तिस्मा देऊ भन्नुभएको छ त्यहाँ। म येशूको नाउँमा मात्रै बप्तिस्मा देऊ भन्नुभएको छ त्यहाँ। ल पढ्नुहोस् त के भनेको छ। तब येशूले तिनीहरू कहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार, सबै स्वर्गको पनि पृथ्वीको पनि अधिकार मलाई दिएको छ। यही नै भन्नुभएको छ। यसकारण जाओ सबै देशका जातिहरूलाई सुसमाचार प्रचार गर। पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। बाइबलले यो भन्दछ। किनभने उहाँले के भन्नुभयो? जाऊ पृथ्वीमा, देश देशमा जाऊ, जाति जातिहरूलाई सुसमाचार प्रचार गर, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। हामीले यो सिद्धान्तलाई मान्छौँ। मान्छेहरू चाहिँ झुटा शिक्षालाई चाहिँ दुईटा कारणले स्वीकार गर्दछ। नम्बर 1, नबुझेर, ख्रीष्टको बारेमा पनि बुझेको हुँदैन, बाइबलको वचनको बारेमा पनि बुझेको हुँदैन। त्यही कारण नबुझेर उनीहरूले के गर्छ? झुटा शिक्षामा जान्छन् र तिनीहरूको सिद्धान्तलाई स्वीकार गर्छन्।
किनभने राम्रोसँग उनीहरूले बुझेको हुँदैन। बाइबलले के भन्छ भने तिमीहरू विश्वासी हौ भने चाहिँ तिमीहरू चाहिँ एउटै जुवामा ननार्यौ भनेको छ। त्यही कारणले पहिलो नम्बर के हो? नबुझेर। दोस्रो कुरो चाहिँ के भन्दाखेरि लोभमा परेर, लोभिएर। लोभमा परेर सेवाकाई गर्ने पास्टर एक दिन परीक्षामा पर्छ, पर्छ, पर्छ। लोभिएर विश्वास, प्रभुमा विश्वास गर्ने विश्वासी एक दिन परीक्षामा पर्छ, पर्छ, पर्छ। किनभने राम्रोसँग उसले प्रभुलाई चिनेको छैन। ऊ लोभमा परेर मात्रै उसले विश्वास गरेको छ, लोभमा परेर मात्रै सेवाकाई गरिरहेको छ। त्यही कारणले गर्दा दुईटा कारणले मानिसहरू चाहिँ झुटा शिक्षालाई स्वीकार गर्छ कि एउटा नबुझेर नम्बर 1 चाहिँ, र दोस्रो कुरो चाहिँ लोभमा परेर। अब झुटा शिक्षाबाट कसरी बच्ने कुरामा दुईटा कुरा हेर्नेछौँ। बाइबल नियमित रूपमा अध्ययन गर्ने, अनि त्यसपछि बाइबल अध्ययन गरिसकेपछि जब त्यो मान्छे आउँदै गर्छ, आएर आइसकेपछि चाहिँ हामीलाई कुरा गर्दै गर्छ, कुरा गरिसकेपछि अह यसले भनेको जस्तो बाइबलमा लेखेको छैन, यो त गलत हो, तपाईँ जानुहोस्, तपाईँ ठिक मान्छे होइन भन्न सक्छ। त्यो बाइबल पढेकोले मात्रै, बाइबल नपढेको यहाँ आएर पनि निदाइराख्ने, यहाँ आएर चाहिँ जतातता सोचेर बस्ने मान्छेहरूले चाहिँ के गर्छ भन्दा अर्कोले भन्छ हो कि क्या हो, यही नै होला पास्टर, हामी गएको ठाउँ त होइन होला, यसले पो ठिक भन्यो त भनेपछि त्यतैतिर लाग्छ। त्यो चाहिँ यहाँ आएर निदाउने, यहाँ आएर दुनियाँ सोचिराख्ने मान्छे, बाइबल पनि नपढ्ने। त्यही भएर नियमित के गर्नु पर्यो? नियमित के गर्नु पर्यो? बाइबल अध्ययन गर्नु पर्यो। सबै शिक्षालाई बाइबलसँग जाँच्नुपर्छ। कसैले भन्दैछ नि, यसले भनेको कुरा बाइबल अनुसार छ कि छैन, जाँचिराख्नुपर्छ। अब उसले भनेको कुरा गलत छ भने यो होइन भनेर हामी विचार गर्नुपर्छ। थुप्रै झुटा शिक्षाहरू निस्केका छन्, त्यही भएर जाँच गर भन्छ बाइबलले हामीलाई, जाँच्नुपर्छ। बाइबल पढ्नेले मात्रै जाँच गर्न सक्छ, फेरि बाइबल नपढ्नेले जाँच गर्न सक्दैन। यो चाहिँ बाइबल भन्ने बित्तिकै तपाईँलाई निन्द्रै लाग्दैन भने औषधि चाहिँ के हो अरे? बाइबल हो है। फेरि तपाईँलाई निन्द्रा लाग्दैन भने बाइबल पढ्नुहोस्, तपाईँलाई भुसुक्कै निन्द्रा लाग्छ। तपाईँले निन्द्रा लाग्ने औषधि खानै पर्दैन। ठ्याक्कै आफू निन्द्रा लागेन भनेपछि, निन्द्रा लागेन होइन त, यस्तो निन्द्रै लागेन, बाइबल खोज्नुहोस्, बाइबल मजाले पढ्नुहोस्, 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 बाइबलसँगै त्यही घोप्टिन्छ तपाईँ। शैतानले बाइबल पढ्न थाल्यो भने तसुत तसुत भन्छ के। अनि शैतानले बाइबल नपढेको भने त आँखा बन्द गर्ने होइन, चुपचापलाई टोलाएर बस्ने, त चुप फेरि आँखा बन्द गर्छस् भनेर हामीलाई त्यो अध्ययनमा राखिरहेको हुन्छ शैतानले। बाइबल अध्ययन नगर्ने भएपछि जब ए निन्द्रा लाग्दैन भनेपछि त बाइबल पढ्न थाल्छ, खालि शैतानको मात्र विरोध हुन्छ, ए चुप चुप भन्छ, झ्याप्पै निन्द्रा त। त्यही भएर बाइबल पढ्नुहोस्, निन्द्रा मजाले आउँछ। अर्को कुरो भजन सङ्ग्रह 119 को 118 पद अनुसार परमेश्वरको वचनलाई बुझेको र प्रभुलाई राम्रोसँग चिनेको मान्छेले झुटा शिक्षालाई इन्कार गर्दछ। पढ्नुहोस् त। सब तपाईँको आदेश, तपाईँको वचन, तपाईँको आज्ञा पालन मैले सत्य ठानेको कारणले हरेक झुटा शिक्षाहरूलाई म घृणा गर्छु। हालेलुया। त्यही कारण बाइबलको वचन बुझ्नुपर्छ, त्यो सत्यको कुरा थाहा पाउनुपर्छ। थाहा पाइसकेपछि यो झुटा शिक्षा हो, मेरो घरमा पाइला पनि टेक्नु होइन, जानुहोस् आफ्नो बाटो भन्न सक्नुपर्छ। त्यही कारणले बाइबल पढ्नुपर्छ, बाइबलको वचनलाई बुझ्नुपर्छ। अनि त्यो बुझेको मान्छेले झुटा शिक्षालाई सिधै इन्कार गर्छ, ऊ लोभमा पनि पर्दैन। आजको वचन अनुसार हामीले सही सिद्धान्त र सही शिक्षालाई मात्रै स्वीकार गर्नुपर्छ। हालेलुया। सही सिद्धान्त र सही शिक्षालाई मात्रै स्वीकार गर्न सक्नुपर्छ आजको वचन अनुसार।